पाथीभरा क्षेत्रमा 84 लाख लागतमा थप 4वटा शौचालय निर्माणको काम धमाधम छ। पुराना शौचालयको मर्मत तथा सम्भारमा थप 6 लाख रुपैयाँ विनियोजन गरेको छ। काफ्लेपाटी पाथीभरा पैदल मार्गमाथि फाइबर ट्रस्ट निर्माणको काम पनि जारी छ। पुस माघको चिसो नभनी सुकेटार काफ्लेपाटी सडक कालोपत्र गर्न निर्माण कम्पनीले करिब 100 जना कामदार परिचालन गरेको छ। शौचालय, फाइबर ट्रस्ट र सडकको विषय आजको कार्यक्रममा समावेश गरेका छौँ। नमस्कार, म देवराज गुरुङ। कार्यक्रम पाथीभरा दर्शनमा हार्दिक स्वागत छ। पाथीभरा क्षेत्र विकास समितिले तयार पारेको यो कार्यक्रम प्रत्येक शुक्रबार साँझ 6:30 बजे प्रसारण हुन्छ। रेडियो तमोर 102 मेगाहर्ज, रेडियो ताप्लेजुङ 94 मेगाहर्ज र रेडियो काबेली 95.8 मेगाहर्जमा कार्यक्रम सुन्न सक्नुहुन्छ। कार्यक्रममा हामी पाथीभरा क्षेत्र विकास समितिले सञ्चालन गर्ने पाथीभरा केन्द्रित गतिविधिलाई समावेश गर्छौँ। पाथीभरा क्षेत्र स्थित ठुलो फेदी पाथीभरासम्म दर्जनौं शौचालय छन्, तर ती शौचालयको सट्टामा नयाँ र पक्की शौचालय बनाउनु पर्ने दर्शनार्थीको सुझाव थियो। दर्शनार्थीको सल्लाह र सुझाव बमोजिम पाथीभरा क्षेत्र विकास समितिले उक्त क्षेत्रमा थप 4वटा शौचालय बनाउन थालेको छ। शौचालय निर्माणको काम अनुगमन तथा सहजीकरण गर्न प्राविधिक सहित समितिका पदाधिकारी र कर्मचारी खट्ने गरेका छन्। शौचालय निर्माणमा खाडल खन्ने र ढुङ्गा फुटाउने काममा व्यस्त थिए फुर नामग्याल शेर्पा। लिङतेप निवासी शेर्पाले शौचालय निर्माणको काम चाँडो सक्ने योजना सुनाए।
बाट पनि आउँछ केटाहरू, हामीले बोलाउन सक्छौँ र यो छिट्टै निर्माण गरिसकौँ भन्ने हाम्रो पनि सोच छ। यो अलिकति जाडोले चाहिँ हामीलाई अलिकति असर गरिरहेछ, त्यति नै हो, होइन भने छिट्टै सक्छ हाम्रो कामहरू।
तपाईँहरूले यो खाल्टा मात्र खन्नुपर्ने हो कि सबै कम्प्लिट गर्नुपर्ने हो?
यो अगाडि चाहिँ खाल्टा खनिसकेपछि बेस राखेर हामीले अरू काम पनि सुरु गर्ने हो, सबै नै काम हो हामीले।
यो यसरी यो क्षेत्रमा आफ्नै ठाउँमा यसरी काम खोलिराख्दाखेरि मान्छे कतिको इङ्गेज हुँदो रहेछन् रोजगारीमा?
रोजगारीमा यहीँ नै आफ्नै जिल्लामा चाहिँ रोजगारीमा यसरी हुँदाखेरि आफ्नै गाउँघरको साथीभाइहरू पनि यहाँ काममा व्यस्त रहन्छन्, त्यति बाहिर हुँदैन, त्यही भरपर्दो हुन्छ आफ्नै जिल्लामा चाहिँ।
पाथीभरा क्षेत्र विकास समितिले चालु आर्थिक वर्षमा शौचालय निर्माण र मर्मतका लागि 90 लाख रुपैयाँ विनियोजन गरेको छ। 84 लाख रुपैयाँ नयाँ शौचालय बनाउन र 6 लाख रुपैयाँ पुराना शौचालय मर्मत सम्भारका लागि विनियोजन गरेको हो।
यो चाहिँ पाथीभरा क्षेत्र विकास समितिको आर्थिक वर्ष 81-82 को लागि हामीले चारवटा टोयलेट बनाउने भनेर हामीले जुन बजेट विनियोजन गरेका थियौँ, त्यसमा चारवटा टोयलेट, एउटा टोयलेटमा चारवटा ढोका हुने गरी हामीले तयार गरेका थियौँ। त्यसको चाहिँ डिपिआर। त्यही अनुसार अहिले जुन यो शौचालयहरू बनिरहेछन् त्यसमा बजेट पनि त्यही अनुसारले हामीले बाँडफाँड गरेका थियौँ। अलि तल्लो छेउमा अलि चाहिँ ढुवानी कम लाग्ने ठाउँमा हामीले 18 लाख, त्योभन्दा अलिकति मासतिर 20 लाख, अनि जुन यो भागमा अहिले बन्दैछ यो 22 लाख हो, अनि यहाँभन्दा मासतिरको अर्को 24 लाखको गरेर जम्मा चारवटा टोयलेट हो। चारवटा टोयलेटमा चाहिँ हामीले दुईवटा चाहिँ फाखोलाको फुङलिङ नगरपालिकाको 11 नम्बर वडामा दुईवटा बनाऊँ र 10 नम्बर एरियामा चाहिँ दुईवटा बनाऊँ भनेर हामीले त्यसरी ल्याएका थियौँ। त्यही 10मा बनाउने सिलसिलामा चाहिँ यो रमिते डाँडा चौतारामा चाहिँ जुन 22 लाख बराबरको योजनाले यो बनिराखेको छ देवराज सर।
अरू टोयलेट र यो टोयलेटमा के फरक छ?
टोयलेट त अब अन्त पनि बनिरहेका छन्, तर टोयलेटमा यो पहिले बनेको टोयलेट र अहिलेको टोयलेटमा धेरै अन्तर छ। यो चाहिँ एउटा चाहिँ भूकम्प प्रतिरोधी पनि हुन्छ यसको घर चाहिँ। र यो घर बन्दै गर्दाखेरि यसलाई चाहिँ अलिकति भनौँ न तीर्थयात्री मैत्री पनि बनाउने भन्ने हामीले लागेका छौँ। यसमा पानीको सुविधा अनि यसमा चाहिँ आउने बाटोको सुविधा धेरै राम्रो हुन्छ र यसलाई सरसफाइ गर्ने पनि हामीले प्लान बनाएका छौँ। र यो अब बनेका टोयलेटहरू र अलि योग्य हुने, प्रयोग गर्न योग्य हुनेछन्, किनभने अब पानीको पनि व्यवस्था हुन्छ र पानीको व्यवस्था सँगसँगै यो अलिकति बाल मैत्री पनि हुन्छ र अपाङ्ग मैत्री पनि बनाउने भन्ने हामी लागेका छौँ। अब कति सम्भव हुन्छ त्यही अनुसार हामी लाग्छौँ। त्यसले गर्दाखेरि अलिकति पहिले र अहिलेमा त धेरै नै फरक छ।
समितिले शौचालय निर्माणको काम अनुगमनमा पनि उत्तिकै ध्यान दिएको छ। समितिका पदाधिकारी तथा कर्मचारी र प्राविधिक सहितको टोली पटक पटक अनुगमनमा पुगेको छ।
सुरुमा हामीले बजेटिङ भएपछि अनि सुरुमा सर्वे गऱ्यौँ यो चारटै टोइलेटको। अनि त्यसपछि अब डिजाइन इस्टिमेट गरेर अनि नियमित अनुगमन गरिरहेछौँ। यो टोइलेटहरू चाहिँ अब हाम्रो सेप्टी ट्याङ्क यो भयो, अनि हाम्रो चार कोठाको छ सबै टोइलेटहरू।
चिसो ठाउँ पनि छ, यो सिमेन्टहरू कङ्क्रिट गर्ने क्रममा केही समस्याहरू हुन्छ कि प्राविधिक हिसाबले कस्तो छ यो?
यसमा चाहिँ अलि रेसियो मिलाउनु पर्यो। M20को छ यो ऊ चाहिँ M20 भनेको चाहिँ यो स्ल्याबमा चाहिँ 1.5 3को चाहिँ हामीले त्यो स्ल्याब कङ्क्रिट गर्छौँ, स्ल्याब हाल्छौँ भनौँ न, त्यसरी हो।
यसको जुन
अलिकति ऊ चाहिँ हुन्छ चिसोमा, तर अब त्यसमा रेसियो चाहिँ मिलाउनु पर्यो।
यो अहिलेसम्म गरिराखेको काम अनुसार तपाईँको इस्टिमेट अनुसार निर्देशन अनुसार नै भइरहेछ?
भइरहेछ। अब यो हामीले ड्रइङहरू दिएको छौँ यहाँ साइडमा, अनि त्यही अनुसार अनि बेला बेला अब फोनबाट अब भ्याउँदासम्म आयो, नभए फोनबाट कुराहरू हुँदै यसरी गरिरहेछौँ भनौँ न।
हजुर।
काफ्लेपाटी पाथीभरा पैदल मार्गको दूरी करिब 5 किलोमिटर छ। तीमध्ये कतिपय ठाउँमा पैदल मार्गमाथि फाइबर ट्रस्ट बनेको छ। बनाउन बाँकी ठाउँमा चाँडै नै काम गर्ने तयारी छ। पुसको कठ्याङग्रिदो जाडोमा चिसो फलाम च्याप्प समाएर ट्रस्ट हाल्ने काम गर्दै थिए देवराज दाहाल। दाहालले चिसो छल्न शिरमा टोपी र शरीर ढाक्ने गरी बाक्लो कपडा मात्र लगाएका छैनन्, सेफ्टीका लागि सामान समेत प्रयोग गरेका छन्।
नमस्ते, मेरो नाम चाहिँ देवराज दाहाल। मैले चाहिँ अब सेफ्टीहरू चाहिँ हामीले सकेसम्म प्रयोग गरिरहेको छौँ। सकेसम्म चाहिँ हामीले सेफ्टी बेल्टहरू लगाएको छ। अरू हामीले जुत्ताहरू, मोजाहरू हामीले चिसोको लागि चाहिँ सब लगाएको छौँ। अनि अरू त अब चिसो छ, काम गर्न अलिक गाह्रै छ।
माथि छानामाथि चढेर गर्दाखेरिको अलिकता सजिलो असजिलो,
अब कठिन चाहिँ कठिन नै हुन्छ, तर सेफ्टी चाहिँ हामीले अनिवार्य रूपमा लगाउनु पर्ने हुन्छ र त्यो हामीले लगाएकै छौँ।
चिसोले अलिकता गाह्रो हुने,
चिसोले गाह्रो गाह्रै छ छन त, तर पनि अब गरिरहेको छु पाथिभरा माताको लागि।
हिउँदमा हिउँ पर्ने र बर्खामा झरी पर्ने भएकाले दर्शनार्थीलाई हिँडडुल गर्न सहज बनोस् भन्ने हेतुले पैदल मार्गमाथि फाइबर ट्रस्ट बनाइएको हो। यस वर्ष समितिले फाइबर ट्रस्ट थप गर्न तथा मर्मतका लागि भनेर 10 लाख रुपैयाँ विनियोजन गरेको थियो।
क्षेत्र विकास समितिको तर्फबाट यो पाथिभरा पदमार्गमा हामीले चाहिँ फाइबर ट्रस्ट चाहिँ निर्माण गर्दैछौँ। यो दर्शनार्थीहरूको सहजताको लागि घाम, पानी, असिना, हिउँ र चाहिँ तुषारहरूबाट बच्नको लागि हामीले पाथिभरा पदमार्गमा चाहिँ फाइबर ट्रस्ट चाहिँ निर्माण गर्दैछौँ भने यो हाम्रो करिब अहिले 2 किलोमिटर हामीले चाहिँ गरिसकेको छौँ र केही चाहिँ जोड्दाखेरि हाम्रो ठुलो फेदीसम्म पुग्छ। हाम्रो चाहिँ पाथिभरा क्षेत्र विकास समितिको तर्फबाट ठुलो फेदीदेखि पाथिभरा डाँडासम्म चाहिँ फाइबर ट्रस्ट चाहिँ निर्माण गरिसक्ने हाम्रो योजना छ। यसले दर्शनार्थीहरूको लागि ठुलो सहयोग पुग्नेछ। हस्, धन्यवाद।
यो अहिलेको लागि चाहिँ कति बजेट बराबरको हो?
अहिलेको लागि चाहिँ यो हाम्रो अगाडि नै मर्मत भएर अगाडि नै बनिरहेको र अहिले चाहिँ बिचबिचमा चाहिँ केही बिग्रेको कारणले यसलाई हामीले चाहिँ 10 लाख रुपियाँबाट चाहिँ यसलाई मर्मत सम्भार गरेर बिचबिचको हामीले चाहिँ बिग्रेको टुटेको फुटेकोहरूलाई मर्मत कार्य गरेर यसलाई चाहिँ राम्रो बनाउँदै।
सुकेटार काफ्लेपाटी 11 किलोमिटर सडक कालोपत्र गर्नका लागि कन्टेक्ट निर्माण कम्पनीले करिब 100 जना कामदार परिचालन गरेको छ। ती कामदारमध्ये एक हुन् हस्तबहादुर विक। जाजरकोटबाट आएका विक काफ्लेपाटी तलको सडक छेउमा साथीहरूसँगै आगो ताप्दै काम गर्दै गरेको भेटिए। उनीसँगै अरू साथीहरू पनि छन्। उनीहरू पालै पालो आगो ताप्छन् अनि काम गर्छन्।
अनि चिसोले यस्तै चिसो हुन्छ बिहान, अलि घाम पर्ने जस्तो भयो भनेपछि काम गर्न सक्छौँ, नत्र यही आगो ताप्दै सेक्दै काम गर्दै गर्छौँ।
अनि पानीहरू कसरी व्यवस्थापन गर्नुहुन्छ? सिमेन्ट बालुवाको काम गर्नुपर्छ फेरि।
पानी ट्याङ्करमा आउँछ सर तलबाट, अनि यस्तै मोसेर सिमेन्ट पनि तल गाडीबाटै झारिदिन्छन्, बालुवा पनि झारिदिन्छन्, त्यस्तै मोसेर गर्छ।
भएको पानी त जमेर सिसा जस्तै हुन्छ होला है।
हजुर उस काँच जस्तै भए हुन्छ सर।
अनि बिहानदेखि बेलुकीसम्म यो आगो चाहिँ निभ्नु भएन होइन?
हजुर हात सेक्दै यस्तै काम गर्दै गर्नुपर्छ। आगो निभ्यो भने त हात कठाउँदिन्छ, गर्नै सकिँदैन।
सुकेटार काफ्लेपाटी सडक खण्ड अन्तर्गत कतिपय ठाउँ ओसिलो छ, जहाँ घाम नै लाग्दैन। अझ पुस माघमा अत्यधिक चिसो हुन्छ। त्यही भएर कामदारको सुरक्षामा पनि उत्तिकै सावधानी अपनाएको कम्पनीको दाबी छ।
यो पाथिभरा रोडको साइट इन्जिनियर महेन्द्र साई। हजुरको क्वेसन अनुसार अहिले अब हाम्रो यो काम चलिरहेको छ, चिसोको बावजुद पनि काम गर्नुपर्ने बाध्यता पनि छ। अब हामीले यो हाम्रो टाइम अनुसार सेड्युल, हजुरलाई टाइम अनुसार हाम्रो यो मङ्सिर 30 गतेसम्म मात्र हाम्रो टाइम छ। जसै पनि हामीले चिसो हुँदाहुँदै पनि हामीले काम अगाडि बढाउनै पर्नेछ। त्यही भएर चिसोको बावजुद पनि हामीले काम बढाइरहेको छौँ। काम चाहिँ अब त्यही आगो बाल्दै, आगो बालेर हाम्रो हेर्नुहोस् यहाँ आगो बालेर भए पनि हाम्रो काम गरिरहेको छन् लेबरहरूले। त्यही
उहाँहरूलाई स्वास्थ्य समस्या चाहिँ कतिको हुने रहेछ यो चिसोमा? उहाँहरूलाई कसरी ख्याल गरिराख्नु भएको छ स्वास्थ्यको चाहिँ?
स्वास्थ्य चाहिँ हामीले डे टु डे हामीले अपडेट लिइरहेको हुन्छौँ। अनि हाम्रो चाहिँ अब यदि त्यस्तो गाह्रो भयो भने त हामीले तल हेल्थ पोस्टमा चाहिँ लगिरहेको हुन्छौँ, या सुकेटारमा पनि छ एउटा। अनि त्यो नभए हामी यदि गाह्रो भयो बढी भयो भने हामी डेली डेली अपडेट चाहिँ लगिरहन्छौँ, उहाँहरूको स्वास्थ्य के छ कस्तो छ भनेर। चिसो अलि बढी छ, उहाँहरूलाई अलिकति निमोनिया के हुनसक्छ, त्यो भएर हामीले अपडेट चाहिँ लिइरहेको हुन्छौँ।
अब अहिले चाहिँ यो तुसारो मात्रै हो होइन, छप्पै छोपेको हुन्छ बिहान, यो बिलिन पनि निकै समय लाग्छ, फेरि हिउँदको बेलामा घाम पनि कम लाग्छ, यसै पनि यो ओसिलो ठाउँ छ, हिउँ पर्ने सम्भावना पनि उत्तिकै छ।
हजुर,
उहाँहरूलाई अब काममा कसरी चाहिँ फेरि यस्तो मौसम छल्दै कसरी गराउने अब चाहिँ?
अब अहिले उहाँहरूलाई हामीले सकेसम्म अब कम्पनीबाट पनि अब अलिक तातो ज्याकेटहरूदेखि लिएर पन्जाहरू सबै कुराहरू म्यानेज गरेर उहाँहरूलाई सकेसम्म अब जे होस् बिरामी नहुन्, उहाँहरूलाई कसरी सेफ्टी गर्ने, हाम्रो यो कोल्ड मौसमबाट कसरी सेभ गर्ने, त्यो तरिकाले चाहिँ हामी लागेका छौँ। उहाँहरूलाई यदि बढी भयो भने त्यस्तो अलि अब तुसारो नै हिउँ नै पऱ्यो भने चाहिँ त्यसो हामीले काम स्टप पनि गर्न सक्नु पर्ने हुन्छ। बढी भयो भने त अलिक गाह्रो हुन्छ, अलि हेल्थको प्रब्लम हुन्छ, त्यो चाहिँ हामीले हेर्नुपर्छ। त्यसलाई प्रायोरिटी, सेफ्टीलाई प्रायोरिटी राखेर हामीले अहिले काम गरिरहेको छौँ। डे टु डे अपडेट उहाँहरूको हेल्थको बारेमा हामीले डेली डेली सोधेर सोधेर अपडेट लिएर उहाँहरूलाई कस्तो छ के कस्तो छ त्यो अनुसारले हामीले काम गरिरहेको छौँ।
कामदारहरूले गाह्रो भयो छाडेर जान्छौँ भनेर चाहिँ कतिको भन्ने गरेका छन्?
अब अहिले हजुरलाई थाहा छ, थाहा नै छ, अब अहिले यो हाम्रो यो माल मेटेरियलले गर्दा पनि भयो, अनि हाम्रो यो बजेटको पनि स्कार्सिटी अलिकतिले गर्दा पनि अलिकता हाम्रो काममा चाहिँ अलिकता बाधा पुर्याएको छ अहिले चाहिँ यो साइडमा चाहिँ। अब त्यही पनि उहाँहरूलाई चाहिँ हामीले कन्भिन्स गरेर सकेसम्म काम नरोक्ने, यो कामलाई चाहिँ अगाडि नै बढाएर यो हामीले हाम्रो डेटभित्रै नै हामीले काम भ्याउने भनेर चाहिँ यो काम चाहिँ अलिक सकेसम्म अगाडि नै बढाउँ, उहाँहरूलाई चाहिँ हामीले कन्भिन्स गरिरहेको छौँ अहिले चाहिँ। उहाँ त्यही भएर हाम्रो काम चाहिँ अगाडि निरन्तर अगाडि बढिरहेको छ।
कति अहिले खटिरहेका छन् कामदारहरू?
अहिले हाम्रो हजुरको लेबर मात्रै 100 जनाभन्दा बढी छ, लगभग 100 जना छ। अनि हाम्रो सबै स्टाफहरू गाडी घोडा लगाएर लगभग 150 जना चाहिँ हाम्रो टोटल स्टाफ छ।
सुकेटार काफ्लेपाटी सडक कच्ची छ। हिउँदमा धुलाम्मे र बर्खामा हिलाम्मे हुन्छ। धुलो र हिलो छिचुल्दै वर्षौंदेखि सवारी साधन चलाउने मध्ये एक हुन् राजकुमार पौडेल। सडक शास्ति सम्बन्धी हजारौं दर्शनार्थीको प्रतिक्रिया सुनेका पौडेलको चाहिँ आफ्नै अनुभव कस्तो छ?
कष्टै हुन्छ। धुलोमा अब पुरा सिसा बन्द गरेर हिँड्नु पर्यो, यस्तो धुलो उड्छ। यो यतापट्टि चाहिँ अलिक पारिलो बाटो छ, यसमा बेसी यो बाटोतिर चाहिँ बेसी धुलो उड्छ। अब अर्को साइडतिर चाहिँ अलि अब शीत हुन्छ।
त्यो शीत भइसके पछाडि चाहिँ त्यता चाहिँ माटो ओसिएको हुन्छ र कम उड्छ। अब बर्खामा त हजुरहरूलाई थाहै छ नि, यो बाटो यस्तो बिजोग गरेर हिँड्नुपर्छ यहाँनिर। अब कहिले ठेल्नुपर्छ गाडी, कहिले चाहिँ अब ढुङ्गा हालेर हिँड्नुपर्ने स्थिति छ होइन। अब बाटो बन्ने भयो राम्रै जस्तो लाग्यो, राम्रै हुन्छ होला।
यो कष्टकर यात्राको क्रममा बस्दाखेरि आफूले पाउने सास्ती त छँदैछ, भित्र चढ्ने यात्रुहरूले के के कुराहरूमा गुनासो गर्छन्?
त्यसो त अब त्यो गुनासो त खासै त्यस्तो धेरै त गर्दैन। बाटो यो ठाउँको चाहिँ सांसद को हो भन्छन् होइन, अब योगेश भट्टराई हो भनौँ भने ए उसले गर्दैन भन्ने खालको कुरा पनि गर्छन्। अब आफ्नो हुन्छ कि मान्छेको, अब कसले के भन्छ कसले के भन्छ, कसले ए यो ड्राइभरहरूले बनाउनु नदिएको बाटो भन्छ। अब विकास हो, विकासलाई कसले छेक्छ र? छेक्ने हामीले ड्राइभरहरूले त छेक्ने कुरो त आउँदैन होइन। त्यही भएर चाहिँ अब गाह्रो चाहिँ गाह्रै हुन्छ बर्खा मासमा यो बाटो। अब यात्रीहरूलाई पनि अब सबैको आफ्नो आफ्नो कुरा हुन्छ। अब सिक्किमको यात्रीहरू चाहिँ आयो भने यो बाटो नबनियोस्, यस्तै ठिक छ, दुःखै गरेर जानुपर्छ भन्छन्। अब झापातिर, नेपालको चाहिँ झापातिर कता कताको आयो भने, अलिक सोखिन ठाउँको आयो भने होइन बाटो यो ठाउँको सांसदले नबनाएको, यहाँको नेताहरूले नबनाएको भन्ने खालको कुरा पनि आउँछ।
हस्त पाथिभरा क्षेत्र विकास समितिले तयार पारेको कार्यक्रम पाथिभरा दर्शन आजलाई यति नै। आजको कार्यक्रममा हामीले पाथिभरामा बन्दै गरेको शौचालय, फाइबर ट्रस्ट अनि सडकको बारेमा विषय प्रस्तुत गर्यौं। पाथिभरासँग जोडिएको पाथिभरा केन्द्रित गतिविधिका साथ अर्को साता फेरि भेटौँला। पाथिभरा माताको दर्शन गरौँ, पुण्य कमाउँ। जय पाथिभरा माता।